हेलो एन्ड नमस्ते, welcome to my vlog. आज चाहिँ म नयाँ भ्लग लिएर आएको छु। आज चाहिँ कहाँ जाने भन्दा धाप ड्याम जाने होइन। अनि साढे 2 हप्ता भयो मैले भिडियो नबनाएको पनि। अब भिडियो त बनाउनै पर्यो, एउटा नयाँ भिडियो। के गर्ने भन्दाखेरि आज हाइक जाने, हाइकपछि भिडियो पनि राम्रो बन्ने छ मलाई जहाँसम्म लाग्छ। आज धाप ड्यामको भ्लग बन्ने छ। अहिले 9 बजिसक्यो। म चाहिँ अब साथीहरूलाई त्यहाँ तल भेट्न जान्छु अनि खाजा खान्छु, त्यहाँबाट निस्किन्छु। तपाईँहरू भ्लग हेर्दै गर्नुहोला। तपाईँलाई म राम्रोसँग धाप ड्याम चाहिँ सुन्दरजलबाट कसरी जाने भनेर म राम्रोसँग देखाउने छु। फुल भिडियो लामो हुनसक्छ, विचार नमानिकन हेरिदिनु होला।
यहाँ हेर न मिमो, अबै जाडो भयो मिमोलाई।
मिमोको दिदी, ठुलो दिदी, कान्छी दिदी,
मिमोको
मिमोको आमा अनि साउबा, मिमोको साउबा चाहिँ मालिक यता। अनि दाइ यता हुनुहुन्छ। अब हामी धाप ड्याम जाने होइन त।
Hello guys, see our new member. Mimo, say hi. Say hi. Mimo. Pocket Mimo.
जस्तो तिम्रो फोन मलाई एकछिन दियो, म तिम्रो हटस्पटबाट त्यो डाउनलोड गर्छु।
गर। हामी चाहिँ के अरे यहाँबाट राइडबाट निस्किसकेको छौँ होइन। यहाँ एउटा बाइक, यहाँ एउटा बाइक, अनि अर्को भनेको हाम्रो यहाँ एउटा बाइक। सो बाई बाई। हाम्रो यहाँ निमो पनि छ ब्यागमा, क्युट क्युट निमो। हामीले चाहिँ 10 बजी स्टार्ट गर्ने भनेको थियौँ होइन, अनि अहिले चाहिँ 11 बज्नु लागेको छ है। अलिकति भेला हुनै टाइम लाग्यो होइन। हामी चाहिँ भर्खर निस्किँदैछौँ। Let's see अब कति जतिसम्म चाहिँ टाइम लाग्छ भनेर we don't know. अब 25 किलोमिटर्स भनेर चाहिँ भनेको छ। अब फर्किँदाखेरि कति वर्ष पनि थाहा छैन। हाम्रो अर्को राइड चाहिँ यहाँ, यिनीहरू दुईजना यहाँ छ, लाइक that मिमो पनि छ। अनि अर्को भनेको चाहिँ यहाँ छ हाम्रो। एक्साइटमेन्ट लेभल हेर्न जो फेरि है, अलिकति हिँड्न नभए 2 दिन तल पर्छ उसको एक्साइटमेन्ट लेभल। विमल सर, तपाईँलाई के भनिरहेको छ?
धेरै कुरा भन्ने कुराहरू तपाईँले भनिसक्नु भयो।
हजुर।
मैले भन्ने भनेको अब अलिकति माथि राइड स्टार्ट के अरे हाइक स्टार्ट भएपछि भन्ने छु। अहिले त्यस्तै हो।
हाम्रो विमल सरको चाहिँ युट्युब च्यानल पनि छ मुकबाङको होइन, सब्सक्राइब गरिदिनु होला। Stay tune.
Hello hello
hello Anjali, hello one. Mimo hi गरिदियो फेरि।
हाम्रो चाहिँ ग्रुप यति नै हो है। अहिले चाहिँ हामी 6जना छौँ।
विरक्त बहिनीको हल्लीचल्ली के छ त? विरक्त बहिनी, विरक्त बहिनी।
कस्तो के हो त्यो भने?
एकदम टिस लाग्दो तालले बसिरहेको छ नि त।
विरक्त भएर बसेको ल। त्यो त विरक्त भने के हो?
भाइ नआएर त होइन नि।
केही नभए भाइ कहाँ हो? आइदियो छिटो। मेरो बहिनीलाई बिचरा भेटेको विरक्त लागिसक्यो।
ए भाइ, तिमीलाई धेरै धेरै मिस गरेछ यहाँ बहिनीले। हेलो दोस्त, ओ दोस्त।
हेलो।
यो उकालो कस्तो रमाइलो भइरहेछ?
क्लास पढ्न सुरु भएछ।
हाम्रो विष्णु दाई यहाँ हुनुहुन्छ। दाईलाई त यो नर्मल हो, दाई खतरा हो नि।
प्रोफेसनल हो।
म नि सक्दिनँ दाईसँग त। अनि यहाँ दुईजना हुनुहुन्छ, अलिकति गाह्रो पार्छ कि भन्ने अवस्थामा।
म चाहिँ पार्दिनँ है।
यहाँ बिचमा चाहिँ एकदम हट्टकट्ट हो नि फेरि साथी त।
यहाँ दुईजना यही तल आएपछि त सास गइसक्यो भन्छ।
ल।
ए।
होइन, हेरौँ न अहिले कतिको चाहिँ दम रहेछ कोसँग चाहिँ भनेर।
ल ल। तर होइन, यो अलिकति हुन्छ नि गर्मीले गर्दा होला कि कस्तो खुट्टा बढेको।
बहिनी बिचरा ब्याग ल्याएर आएछ, आउँछ बहिनीलाई ब्याग। माथि चेक पोइन्टबाट भिडियो बनाउनु पाइँदैन होला, त्यसपछि त्यहाँनिर एकछिन पज गरेर नेक्स्ट मुमेन्टलाई क्याप्चर गर्ने छौँ रे क्या।
फर्स्टदेखि लास्टसम्म हेर्न चाहिँ छुटाउनु भएन।
नछुटाउनु होला। हामी युट्युबतिर अरू भिडियो पनि रहेछ है धाप ड्यामको छन चाहिँ, तर प्रपर पोइन्टहरू भनेको छैन, हामी भन्ने ट्राई चाहिँ गर्छौँ होइन ब्रदर?
ट्याक ट्याक पोइन्ट पोइन्ट भाइ।
कहाँबाट कहाँ जाने, कहाँबाट कहाँ जाने भनेर भन्ने ट्राई गर्छौँ। अब हिँडेपछि थाहा हुन्छ। फेरि हामी हरायो भने बेजारे क्या। ए, अस्ति राइड जाँदाखेरि चाहिँ हो उताको बाटो, त्यो बाटोले चाहिँ रुवाएको नै थियो। मिठो छ त्यहाँनिर चाहिँ बाटो। गर्मी हुन थाल्यो।
यहाँबाट पनि जान सकिन्छ, तर अलिकति सोलो राइडमा ठिक हुन्छ कि। डबल चाहिँ अलिकति उकालो भएकोले अलिकति चिप्लिन्छ पनि, हुँदैन पनि।
चिप्लिन्छ पनि रे, ब्रदरलाई पनि थाहा छ राम्ररी।
म एक दुईचोटि लडी पनि सकेँ हो यो बाटोमा। तर त्यति यो टाइममा होइन कि म चाहिँ गएको, साउन भदौमा गएको, लास्ट लेउ हुने क्या। अनि लेउमा चाहिँ ब्रेक हान्नु पनि नमिल्ने, झ्याप्पर।
एक्सिलेटर कन्ट्रोल गरेर हिँड्यो होइन?
हाने नि चिप्लिन्छ, नहाने नि चिप्लिन्छ। भगवान् भरोसाको भरमा हिँड्नुपर्ने। अहिले चाहिँ ठिक छ, सुक्खा छ, केही हुँदैन।
तपाईँहरूले तलतिर पसल चाहिँ यतै छ होइन, यो स्टार्टिङ पोइन्टमा जे जति सामान खानेकुरा पानीहरू बोक्नुपर्छ तलैबाट बोक्नु होइन, किनकि मासतिर कुनै पनि ठाउँमा पसल छैन। पसल सिर्फ एउटा मात्र पोइन्टमा छ, त्यो पोइन्ट हो यता धापड्याम जानेपट्टि, उता कुन ठाउँ रे, चिसापानी होइन, चिसापानी जानेपट्टि र मणिचौर जाने जुन सेन्टर छ त्यहाँनिर चाहिँ उनीहरूले एउटा सानो बाइकबाटै ल्याएर सामानहरू राखेर लास्ट टाइम चाहिँ त्यो देखायो होइन, ओछ्याएर त्यहाँ बेचिरहेको हुन्छ, चिया सिया बेच्छ थर्मसमा राखेर। त्यो पोइन्टमा बाहेक तपाईँहरूले खानेकुरा अन्त कतै पाउनुहुन्न। अनि माथि अब त्यस्तो अप्ठ्यारोसित लग्यो भने चाहिँ एक्सपेन्सिभ पनि हुन्छ, त्यही भएर it is better to carry by yourself यतैबाट है फेरि। ल।
यहाँबाट लाने, तर फोहोर चाहिँ माथि फ्याँक्ने होइन, फेरि बोकेर फेरि हिँडेर ल्याउने।
आफ्नै झोलामा हालेर ल्याउने, सिभिक सेन्स चाहिँ राम्रो बनाउने है मेन कुरा। ल अब तपाईँहरूलाई हामी फर्दर अगाडि देखाउँछौँ अहिले। अनि गाइज एउटा नोटिस गर्नुपर्ने पोइन्ट चाहिँ के हो भने,
Dogs are not allowed.
Dogs are not allowed, cats are not allowed. तपाईँले आफ्नो पर्सनल पेट्सहरू चाहिँ केही नै ल्याउन मिल्दैन रहेछ, किनकि यहाँनिर हाम्रो लोकलहरूले भनेअनुसार चाहिँ के भन्छ अरे, बाघले झम्टिन्छ भनेर अरे है। त्यो चाहिँ तपाईँहरूले याद गर्नु, बोकेर आउनुभयो भने फेरि पस्ताउनु मात्र पर्छ, यहाँनिर लिएर आउनु मात्र पर्छ, छोड्नु पऱ्यो भने नराम्रो हुन्छ है। हामी छिर्यौँ है चेकिङ पोइन्टबाट। चेकिङ पोइन्ट चेकपोस्टमा मात्र भिडियो बनाउनु पाइँदैन। थाकियो।
बुढेसकाल लागेको जस्तो छ। अझ उकालो त बाँकी छ त माथि।
छ मजाले उकालो। ए जसु, निर्जला, बहिनीको नाम चाहिँ के अरे?
अञ्जली।
अञ्जली। दाईको नाम? विष्णु। विष्णु दाई। ए, म ईश्वर। It's me, ईश्वर।
नाइकेको फेरि अर्को डन पनि छ, त्यो खुट्टामा चाहिँ के बाँधेको?
अहिले यहीँनिर खुट्टा गइसक्यो अरे।
खुट्टामा के हो यो?
कहीँ बाँध्ने ठाउँ पाएन के?
अहिले यो उमेरमा यस्तो खुट्टा बाँध्ने हो त नि भर्खर।
गर्नु। बोयफ्रेन्ड पिक्ने चक्करमा आफूले झल्कट लाग्यो। अनि बाँध्दै हिँड्ने।
दौडी मऱ्यो क्या। Welcome to सुन्दरी जलको गेट देखिन्छ यहाँनिर। अनि त्यसपछि यो चाहिँ एउटा काठमाडौँ भ्याली कल्चरल ट्रेकिङ ट्रेल हो। तपाईँहरूले म्याप पनि यहाँनिर हेर्न सक्नुहुन्छ है। ठुलो धाप, सानो धाप होइन, मणिचौर। अनि म्याप चाहिँ आफै हेर्ने, मैले भिडियो चाहिँ बनाइदिएको छु होइन। यहाँनिर यो ट्रेकर्स भएपछि के केमा रेस्पोन्सिबल हुने। अब यहाँनिर सैनिक चेकिङ पोस्ट भनेपछि यहाँ भिडियो बनाउनु पाइँदैन होला, सो मैले अफ गरिदिएँ। ल गाइज, हामीले भर्खर के चेकपोस्ट अर्को एउटा कट्यौँ है,
त्यहाँ पनि फेरि चेकिङ हुन्छ।
त्यहाँ पनि चेकिङ हुन्छ। मैले तपाईँहरूलाई अघि जुन देखाएको एउटा वेलकमवाला गेट थियो सुन्दरी जलको, सैनिक इलाका भनेर, त्यहाँनिर अब त्यो इलाकाबाट भित्र छिरेपछि फोटो भिडियो गर्न पाइँदैन। त्यहाँनिर नि एउटा चेकपोस्ट छ, त्यहाँनिर तपाईँहरूलाई रिचेकिङ हुन्छ है। Not allowed सामानहरू, एलाउड नगरेको सामानहरू केही बोक्न पाइँदैन। हामी पनि भर्खर चेकिङ पास गरेर अब अगाडि हिँड्दैछौँ। बाइकबाट आउँदाखेरि आउने रुट चाहिँ यो हो होइन। यता चाहिँ एउटा मात्र चेक पोइन्ट छ, तल तल आउने। यहाँ बाइकबाट आउँदा त 15 मिनट जस्तोमै यहाँ आइपुगिन्छ।
अनि यही हो यो प्रकृति रिसोर्ट होइन, ड्राइभिङ रुट, यो ड्राइभिङ रुट भइहाल्यो। यताबाट ड्राइभिङ रुट। अब हामी हाइकिङ रुट चाहिँ कता हो? यो माथिबाट चाहिँ हाइकिङ रुट हो ल, यो ड्राइभिङ रुट हो। यताबाट केही रमाइलो छैन, उजाड छ पुरै, गाउँ गाउँ निस्किन्छ अलिक माथि पुगेपछि। हाम्रा लोग इधर बैठ चुके हैं रे, हाम्रो साथीभाइहरू यहाँ बसिसक्नु भएको छ रे। यो चाहिँ मेरो लागि हो।
यसको आमा खोइ रे?
मालिक उहाँ हो।
मालिक उहाँ नि होइन, उहाँको भाइ हो।
यहाँनिर तिमी बन न अब आमा।
नेटवर्क चलेन।
तिमी बन्ने आमा? को बन्ने यसको आमा?
त्यस्तो लाग्छ।
आहा।
बिसायो भने तर कहिले पुग्ला नि।
यो पोइन्ट आइपुग्छ है, अघिकोबाट हिँडेपछि यस्तो दामी हावा चल्ने सरर भन्दै। यहाँबाट बाइकबाट आउने रुट यही त हो नि। घुटुटु घुटुटु।
अहिले चाहिँ हामी के भन्छ यो मूल खर्क आइपुग्यौँ। अब चाहिँ हामी उकालो हिँड्नु पर्दैन भन्छ, तेर्सो तेर्सो छ भन्छ यसो होइन ब्रदर?
हो, मूल खर्का उता फेरि छुट्टिने बाटो छ नि पछाडि अर्कै, त्यता नै यो घर भएपट्टि टर्निङबाट सिधै।
अनि
झन्डै झन्डा भएको यस्तै उदार भएको ठाउँ आइपुग्छ।
अनि अरू मान्छेहरू चाहिँ अगाडि छ, दाइ यहीँ हुनुहुन्छ, तिनजना चाहिँ अगाडि छ। अलि हिँड्न नसक्ने भनेर अगाडि पठाइदिएको, आफै पो हिँड्नु नसक्ला जस्तो होला त। बडो समस्याको कुरा आयो यहाँ। फर्किने बेलामा ढिलो ढिलो होला कि जस्तो लागिरहेछ मलाई। अहिले हामी यहाँ 2 बजिसक्यो। केही छैन, हामी 6 जना छौँ तर टिम पुग्छ।
ओ बारीको मुला कत्रो ठुलो छ।
अनि मुला है मुला गाइस।
कत्रो है।
आमामामा।
झाँगै बनाइदिएछ हौ।
यस्तो मुला हेर्नलाई चाहिँ माथितिर मुलाहरूतिर मलाई पाउँछ है। यहाँ तपाईँहरू पढ्न सक्नुहुन्छ, मात्र 2 घन्टा लाग्छ अरे अब यहाँबाट त। भनेपछि हामी 11:30तिर हिँड्ने होला होइन ब्रदर?
हो।
भनेपछि हामीलाई यहीँ आउनु नै 2.5 घन्टा लाग्यो। अब चाहिँ हामी फटाफट हिँड्नेछौँ।
फटाफट
त्यही हो।
बाटो यस्तै हो।
बाटो चाहिँ रोड भन्नु कि यो के भन्नु, ठुलो पनि छ सानो पनि छ।
रोडै भनौँ।
ल ठिक छ। यस्तो दामी डाँडाहरू छ कि यहाँ। अब हामी झाडीभित्र छिर्नु बाँकी छ हौ। त्यो घाडी घाडी जानुपर्ने छ बाटो। अब अहिलेसम्म त ठिकै थियो,
फर्किँदा झन् घारी
फर्किँदा पो समस्या आइपर्छ कि है।
तर फर्किँदा छिटो बाटो त्यही नै पर्छ।
तर ठिक छ, हामी टिम पुग्छ, हामी बाघलाई पनि नामाट निमिट पार्छौँ। 6 जना छ होइन नि दाइ? रात परेपछि अब हामीलाई डर छैन। Hello guys,
Welcome to our vlog.
अहिले हामी कहाँ आइपुग्यो?
बाटोमा। म्याउ। जानै पर्छ। क्या फोहोर रहेछ खै बिमल ल्याएको।
यो चाहिँ सर्ट हाइकिङ ट्रेल रे, रोडै रोड नगइकन माथिबाट जाने। यहाँबाट उता गयो भने चाहिँ त्यो चिया चाउचाउ खाने ठाउँ पुग्छ, त्यो जङ्सनमा पुग्छ ठ्याक्कै। यहाँबाट चाहिँ माथि पुग्छ अरे डाइरेक्ट भन्नुहुन्छ दाइले। हेरौँ हामी जान सक्छौँ सक्दैनौँ होइन ब्रदर?
सकिन्छ, फुल अफ एनर्जी हो नि।
ब्रदरको एनर्जी कति छ त?
मेरो होला 1-2 किलो रे।
100 बाई कति हो? कति एनर्जी छ?
म त फुल नै छु, रिलोडेड नै छु।
लोडेड हो?
लोडेड नै हो पुरा।
ल ठिक छ। बाटो चाहिँ अलिकति भिडियोमा चाहिँ सम्म सम्म होला, यहाँ चाहिँ उकालो उकालो परेको, सास फुट्ला फुट्ला जस्तो खालको छ है बाटो चाहिँ। अलिकति छाती दह्रो बनाएर आउनु होला।
गढ त तलै थियो, अहिले त माथि त जङ्गलमा छ जस्तो, पानी छ माथि। हे मेरै सास पऱ्यो यार। भनेपछि यिनीहरूले ठगेको रहेछ, मैले थाहा भयो। अहिले मेरै सास बढिसक्यो। ओ ठग मार। हा, यस्तो खोल्चा छ है बाटो चाहिँ। हा,
पानी परेको बेला चाहिँ चिप्लो हुन्छ मजाले।
जे होस् पानी परेको बेलामा त हिँड्नु पर्दैन यहाँ, आफै चिप्लिन्छ, आफै तल पुग्छ।
पानी पग्यो कि खुलो होला यो चाहिँ।
भूषण दाइ कतिको उकालो लागिरहेछ?
एकदम ठिक छ।
दाइलाई त नर्मल होला यो त, होइन दाइ?
चिसो चिसो
यसमा हिँड्नु छुट्टै रमाइलो छ नि।
इन्डियन लाउरे भन्छ के हो दाइ?
मेरा दोस्त के छ, कस्तो छ?
खुट्टा पोले ह।
रमाइलो भइरहेछ? हँ? ओ मान्छे, मान्छे के छ, के छ मान्छे?
गाह्रो छ, गाह्रो छ।
एकचोटि नै गरिदियो नि त।
नहीं।
यति गरेपछि त कसले सक्छ र?
जब देखो नहीं। नहीं।
नहीं। हा, हाम्रो सुन्तला कान्छी यहाँ हुनुहुन्छ। सुन्तली, सुन्तला छराउँदै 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 हिँड्नु भएको छ। कस्तो भइरहेछ? हँ, कस्तो भइरहेछ त? म त छाड्दिनँ नि त, नलजाउ न यति साह्रो। उसलाई चाहिँ फेरि क्यामेरा देखेँ कि फेरि बेहुली भएको फिल आउँछ अरे, लजा लजा गर्छ भनेको हो। आऊ है आऊ मेरो दोस्त। ल ब्रदरको केही छ त सल्लाह सुझाव रायहरू?
राय भन्ने त्यस्तै अलि हिँड्न सक्ने मान्छे आउनु, आनन्दले यो बाटो चाहिँ सर्टकट चाहिँ उकालो जाँदा चिप्लेर पुगिन्छ होला।
आइया
ट्रेलहरू देखाइहाल्यो, रमाइलो छ तर ठाउँ चाहिँ।
ट्रेल चाहिँ यस्तो खतरा छ कि जे होस् सानसानो मान्छे चाहिँ अब यहाँ लुक्दा पनि हुन्छ क्या, वारतिर चाहिँ काम लाग्ने खालको रहेछ ट्रेल चाहिँ।
साइकल हाइकिङमा आउनु पनि दामी छ हौ, साइकल राइडिङ
होइन, वारतिर चाहिँ गोली छल्नलाई
जाँदा हाइक गरेर जाने साइकल लिएर उकालो आउँदा त बबाल मजा आउँछ यो ट्रेलहरू त।
होइन साथी, यहाँ त यसो वार खेल्दा यस्तो पुग्ने ठाउँ पो रहेछ त।
होला होला, आर्मीहरूले सबैले उतातिर तोक्नु होला हामीले।
हो, तिमी पनि अट्छौ हो यहाँ लुक्छौ। यहाँ साथी किन नबोल्यो नि हिँडेको? हामी एकदम सर्टकट ट्रेल जाँदैछौँ क्या, तिमी चिन्ता नगर। तिमीलाई भन्दा पनि बढी मेरो बहिनीलाई चिन्ता छ, बडो टोलाएर बस्नु भएको छ। मेरो भाइ तिमी छिटै आऊ। तिमी एउटा पानी पनि बोक्नु नसक्ने मान्छे।
मलाई बोकेछु नि त।
के भयो त?
के हो त्यो? ल ठिक छ, बोक्नुपर्छ कहिलेकाहीँ। यसरी बोक्दाखेरि कहिलेकाहीँ यस्तो ठाउँहरूमा हिँड्नु पाइन्छ। अलिकति ज्यान दह्रो बनाउँदै हिँड्नुहोस्।
मिमोको फर्स्ट
सेकेन्ड लैजान्छु म, अलिक ठुलो भइसक्यो अब चाहिँ।
गरे गरिसकेँ।
मिमो कसले बोकेछ अरे?
मैले।
मिमोको दिदी के छ त नि हल्ली?
यसको आवाज सुन्ने। आवाज ल ल ल ठोकेला।
ओ, यस्तो हिँड्नुपर्ने छ यहाँ चाहिँ।
ठोकेला ठोकेला।
गाइज हाम्रो पनि राम्रो ट्रेनिङ हुँदैछ यहाँनिर, हिँड्दा हिँड्दै लाउरेमा नाम निस्किन्छ।
मेरो चाहिँ चाउरेमा।
लौरे नि के छ त नि हलिचली? बडो थकाइ लागेछ यार, के हो त यस्तो? ओहो, म चाहिँ यही ट्रेल जानु पऱ्यो होइन, अरू अब त माथिबाट जान्छ। यस्तो मजाको ट्रेल कहाँ पाउनु बाटो होइन, रुट। ओहो, गुसु छ भने चाहिँ फेरि बडो समस्या आउँछ यहाँ। आइ आइ, ओहो, पहिला त यो वार खेल्ने ठाउँै हो क्या अन्त, माथि टन्नै रहेछ नि त।
बिस्तारै अडियन्सले तिमीलाई खोज्न थाल्छ।
दाइ आउनु आउनु।
कसको मोबाइलमा बज्यो?
मेरो मोबाइलमा। हामी चाहिँ अहिले सानो ढाब ड्याममा आइसकेको छौँ। यहाँनिर यहाँ चाहिँ अञ्जली पौडी खेल्ने भन्दैछ। अञ्जली ठ्याक्कै डुब्छ। अनि ठुलो ढाब ड्याम चाहिँ अझै देखाउन बाँकी नै छ है तपाईँहरूलाई।
ल कुर्दै गर्नु होला।
एकछिन कुर्दै गर्नु होला। यहाँ डुब्नेहरू पनि धेरै छ, सानोमा को डुब्ने ठुलोमा को डुब्ने भनेर होइन। यो चाहिँ किनभने हाइट अनुसारको हो। अनि हामी चाहिँ अघि तपाईँहरूलाई देखाएको बाटो थियो नि होइन, यो चाहिँ ठ्याक्कै ढाब ड्याममै आइपुग्छ, तपाईँ कहीँ जानु हुँदैन। ढाब ड्याम चाहिँ त्यो माथि हो, यहाँ आइसकिहाल्यो होइन। जसु केही भन्न छ?
I love you.
कसलाई हो?
मेरो फ्यान फलोवर्सहरूलाई।
ए भन्नु त भन्यो, फेरि कसलाई हो कसलाई? आइ आइ, बेला बेलामा चाहिँ यसो सम्झिन्छु है, छाती फुट्ला जस्तो हुन्छ। सानो नाम पनि मिमो। यो चाहिँ अलाउ छैन है फेरि यस्तो ल्याउन चाहिँ, तै पनि हामीले लिएर आयौँ, सरी फर that त्यसको लागि होइन। अनि तपाईँहरूले पछि यसको अचार खान सक्नुहुन्छ है। ए हजुर, यो चाहिँ हामी पछाडिपट्टि आइपुग्दो रहेछ। ओहो, कति क्युट हो, 24 दिनको है फेरि यो चाहिँ। बिचरा पाप पनि लाग्छ होला दुध खाने उमेरमा। हामीले बोकेर हिँड्ने छ, हाइक लिएर आएको छौँ।
मिमोको फर्स्ट टाइम।
अनि
अर्को छ।
अनि यो चाहिँ के हो, पानी ओभरफ्लो जाने पानी हो क्या होइन। यहाँबाट चाहिँ आहा, क्या आनन्द आयो यार। दिनभरिको कुराइपछि ढाब ड्याममा आइपुग्दा जनताहरू यहाँ टन्नै हुनुहुन्छ, कोही चाहिँ अब उतै छ। ओहो, दाइ र बहिनी यस्तो मजाले खेलिरहनु भएको छ कि, यस्तो नेचुरल के भन्छ यसलाई?
Natural swing.
Natural swing कहीँ पाउँछ त पाउँदैन नि, हिँड्नु नै। त्यो चाहिँ ढाब ड्याममा मात्रै पाउँछ, यो पनि पछाडिकोबाट आयो भने मात्रै पाउँछ है, अगाडिबाट त पाउँदैन।
के हो र तुम्हारा साबुन सु है क्या बन्टी?
बन्टी बन्टीमा
छोटा बम बडा धमाका।
अर्को साइडमा आइपुगेछ।
अर्कोचोटि हाइक आउने कि नआउने?
आइहाल्छ नि।
बाबा रे बाबा।
दाइले धेरै जिस्कायो भनेर चाहिँ फेरि नआउनु होइन त, के अरे म आउँदिनँ नभन्नु है।
यिनीहरूले फर्स्ट टाइम हाइक आउँदा पनि 3 दिन भयो अब जानु भने।
ल जाउँ अब, यहीँ नजिकै हो हिँडे। फाइनल्ली आइपुगिसक्यो हामी चाहिँ। अब कति बजी भन्दाखेरि 4:28 भएछ भनेको 4:30 होइन। हो यो हो नि त रमाइलो। ब्याक भ्यू है यो चाहिँ। ओहो, के आनन्दको ठाउँ यार। कोही चाहिँ अगाडिबाट मात्रै जानु आउनु भएको छ भने पछाडिबाट आउनु पनि नछुटाउनु होला। यहाँ यति राम्रो भ्यू छ होइन ब्रदर? ब्रदरलाई कस्तो लाग्यो त?
धेरै राम्रो छ।
ब्रदर कस्तो लाग्यो त ब्रदरलाई?
दामी छ। उतापट्टि चाहिँ लास्टै हो, दामी छ क्या अगाडिपट्टि चाहिँ। झ्याप्प अगाडि बसेर फोटो सोटो खिच्न पाइन्छ।
मेरो साथीले त राम्रो लाग्यो भन्छ। भगवान्ले कहिले पैसा चरा भन्दैन थाहा छैन, मन चरा भन्छ भगवान्ले सधैँ।
तेरो मन निकालेर चढाइदिन्छु।
गएर एकचोटि ढोक त, त्यही नै तँलाई ठुलो धर्म हुनेछ। ओहो बाटो चाहिँ यस्तो छ है फेरि। हाम्रो मोटु आउनु सक्छ यहाँबाट बा मोटु। बी केयरफुल मोटु। त्यो लट्ठी दियो मलाई। एकचोटि त पनि सुलुलुलु भन्यो नि त। ब्रदर पनि। खै त एकचोटि सुलुलुलु भन्यो नि तिमी पनि।
सुलुलुलु।
खै त। गरेको।
यो बोतल पास गर त।
कस्तो पिरो हो?
खतरा पिरो है।
खानु नि मजा आउने क्या पिरो तर।
खोर्सानी हेरौँ न, खोर्सानी रातै रातो चाहिँ सबै खोर्सानी। ए हावाले ढाल्ला जस्तो गर्छ त्यो। ला चिउरा, ला केरा, अब ढाल त।
चढाएको रे, चढाएको रे।
5 बज्यो है।
दाइ।
1 2 3।
ओ नै निस्किन्न कि आ निस्किन्छ।
यहाँ चाहिँ सबै
टु टायर्ड।
बाँदर जस्तो गरिरहेको छ सबै आएर उ गर्दै।
किन भन्दाखेरि हाम्रो साथीको नाम हो विमल बाँदर।
अब चाहिँ सकियो हाम्रो भ्लग यतिमै समाप्त गर्न चाहन्छु। हस् त, धन्यवाद।